नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद रहोस्, मङ्गलमय होस्। आज मिति 2076 साल असार 17 गते मङ्गलबार, तदनुसार जुलाई 2 तारिक सन् 2019, नेपाल सम्बत 1139 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, परिधावी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज औँसी तिथि, मृगशिरा नक्षत्र, मिथुन राशिमा चन्द्रमा, आज दर्श श्राद्ध। आज श्राद्ध तिथि रहन गएको छ। निशी तथा हलो बार्ने अर्थात् आजको दिनमा निशी अर्थात् मातापिता नभएकाले रात्रिमा सूर्यास्त भएपछि भोजन नगर्नु, यसको लागि निशी बताइएको छ। रात्रिमा भोजन नगर्नु यस्तो शास्त्रमा उल्लेख भएको कुरा छ। सम्भव हुन्छ भने बिमारी बालबच्चा, बिमारी वृद्धको लागि भने विशेष त्यति दोष लाग्दैन, तर सम्भव छ, शरीर स्वस्थ छ भने बेलुका सूर्यास्तपछि भोजन नगर्नु यो शास्त्रको वचन हो। आज औँसीको दिन रहन गएको छ। यो औँसीको दिन भनेको पितृको दिन हो। आज कुनै पनि शुभ कार्य गर्नको लागि आजको दिनलाई समय त्यति राम्रो मानिँदैन। आज मात्र पितृ कार्य गर्नुको लागि उत्तम दिन हो। आज स्नान गर्नुको लागि राम्रो, दान पितृको निमित्त दान गर्नुको लागि आजको दिन महत्त्वपूर्ण दिन हो। र आज विशेष गरेर पितृको निमित्त कुनै पनि दान गर्नुहोस्, पितृले प्राप्त हुन्छ। र पितृलाई प्रसन्न गर्नु छ भने औँसीको दिनमा तपाईँले पितृको निमित्त केही दान गर्नुहोस्, तपाईँको लागि घरमा सुख शान्ति, सन्तान सुख प्राप्ति हुन्छ। पितृहरू प्रसन्न भए भने सन्तानबाट सुख प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गएको छ। धनधान्य परिपूर्ण गर्ने, सन्ततिहरू दिने, धन सम्पत्तिहरू दिने यो पितृको प्रसादले सबै परिपूर्ण गराउने हुनाले पितृको यो महत्त्वपूर्ण दिन आज रहेको छ। कसै कसैले कुनै कुनै काम गर्दै हुनुहुन्छ, नितान्त आवश्यक नगरी भएन भने सम्भव भए आज कामनाले युक्त भएको काम नगर्नुहोस्। निष्काम भावनाले काम गर्नु छ भने गर्नुहोस्, तर कामना मेरो यो कार्य सिद्धि होस् भनेर कुनै पनि कार्य आजको लागि उत्तम मानिँदैन। र पनि गर्नै पर्यो भने 12 बजेपछि गर्नुहोला। आज 12 बजेभन्दा यताको समय आज औँसी र मङ्गलबार दुवै परेको हुनाले नगर्नु यहाँको लागि उत्तम हुने देखिएको छ। आजको दिनमा बेलपत्र नटिप्नुहोस्, आजको दिनमा तुलसी पत्र पनि टिप्नु हुँदैन र आजको दिनमा विशेष नयाँ काम गर्नुको लागि पनि त्यति राम्रो मानिएको छैन। भोलिको दिन विशेष महत्त्वपूर्ण रहेको छ। भोलिको दिन भनेको यो विशेष गरेर भोलिको दिन यो गुप्त नवरात्र प्रारम्भ हुँदैछ। नवरात्र वर्षमा चारवटा रहनेछन्। भोलिबाट 9 दिनसम्म गुप्त नवरात्र प्रारम्भ हुनेछ। भोलिबाट समय राम्रो रहेको छ। प्रिय दर्शकवृन्द, यहाँले यदि कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने यही महिनामा गर्नुहोला। अर्को महिना लागिसकेपछि साउनबाट भने शुक्र अस्त हुनेछ। महत्त्वपूर्ण कार्य गर्नुको लागि वर्जित गरिएको छ र यही महिनामा यहाँले कुनै पनि कार्य गर्नु छ भने गर्नुहोला, अथवा कार्तिक मङ्सिरतिर महत्त्वपूर्ण राम्रो समय आउनेछ। यो बिचमा भने समय त्यति राम्रो देखिएको छैन। साउन भदौ असोजको 10 गतेसम्म समय त्यति उत्तम देखिएको छैन। अब आजको लागि कुनै कार्य गर्दै हुनुहुन्छ भने यहाँको लागि भने ओम गं गणपतये नमः यो मन्त्रका साथ काम गर्नुहोला। आजको दिन पितृलाई स्मरण गरेर पितृ चरणकमलेभ्यो नमः यो मन्त्रका साथ यहाँले पहेँलो फुल, सेतो फुल पितृको नाममा अर्पण गरिदिनुहोस्। तपाईँको पितृको आशीर्वाद यहाँलाई प्राप्ति हुन्छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय अत्यन्त राम्रो देखिएको छ। आजको दिनमा पराक्रममा वृद्धि भएर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउनेछ र कतै कतैबाट महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ र आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। आजको लागि शुभ रङ यहाँको लागेको छ र हरियो रहेको छ भने शुभ देवता काली। वृष राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। आत्मबल बढेर आउला। मुखमा सरस्वतीको वास छ भने हातमा लक्ष्मीले वास गर्नेछन्। घर परिवारमा केही राम्रा काम गर्ने योजना बन्ने देखिएको छ। समग्र दिन यहाँको लागि अनुकूल र मङ्गलमय व्यतीत हुने देखिएको छ। शुभ देवता यहाँको आज भगवान सूर्य भने शुभ रङ तपाईँको सेतो। मिथुन राशि। समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। आजको दिन पारिवारिक जमघटले आनन्द मिल्ने दिन देखिएको छ। आज प्रेमी प्रेमिकाको लागि पनि आज सुमधुर मिलनको योग जुटिरहेको छ र साथीभाइको सुख आज प्राप्त होला। माता पिताको आशीर्वाद बर्सिएला र आफूभन्दा मान्यजनको विशिष्ट व्यक्तिको पुरा सहयोग प्राप्त हुनेछ। अन्य आफूले गर्दै आएका काम पनि सफल हुने दिन हो। यहाँको लागि शुभ रङ हरियो रहेको छ भने शुभ देवता भगवान नारायण। कर्कट राशि। समय आजको दिन यहाँको लागि झिना मसिना काममा आजको दिन समय खेर जाने देखिएको छ। काम गर्दा पनि कतै कतै बीचबीचमा अवरोध पनि आउन सक्छ। सावधानी भएर काम गर्नुहोला। आज जति तपाईँले सोच्नुभएको छ त्यति आश नगर्नुहोला, तर मेहनत गर्न पछि नहट्नु। तपाईँको दिन मध्यम रहने देखिएको छ। तपाईँको लागि आज शुभ रङ सेतो भने शुभ देवता भगवान शिवजी। सिंह राशि। समयले यहाँको लागि आज राम्रो साथ दिइरहेको छ। आज दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। पठन पाठन प्रायोगिक क्षेत्रमा आज राम्रो उपलब्धि हासिल होला। आम्दानीको नयाँ स्रोत फेला पर्ला र सोचे आँटेका कामहरू बन्दै जानेछन्। शुभ दिन यहाँको देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ खैरो भने शुभ देवता भगवती दुर्गा। कन्या राशि। समय फलदायी देखिएको छ। आज नयाँ नयाँ काममा आज सफलता हात पर्ने देखिएको छ। उत्साह र उमङ्ग जागेर आउने आजको दिन रहेको छ। एउटै कामबाट दोहोरो फाइदा हुन सक्ने दिन हो। समग्र दिन यहाँको लागि मङ्गलमय रहेको छ। आँटे ताकेका काममा तपाईँलाई पूर्ण सफलता प्राप्त हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो भने शुभ देवता भैरव। तुला राशि। समयले आजको दिन यहाँको लागि मध्यम फल देखाइरहेको छ। कतिपय कामहरू राम्रै रहनेछन् भने कुनै कुनै काम आफ्नै हेलचेक्राइले ढिला सुस्तीले काम बिग्रिन पनि सक्छ, तर सजग रहेर काम गर्नुहोला। तपाईँ फुर्तीका साथ काम गर्नुभयो भने तपाईँको दिन राम्रो रहला, तर तपाईँले हेलचेक्राइ गर्नुभयो भने काम बिग्रिन सक्छ। जति मेहनत गर्नुहुन्छ त्यति नै फल प्राप्ति हुने आज देखिएको छ। शुभ रङ तपाईँको रहेको छ बैगनी, शुभ देवता शिवजी। वृश्चिक राशि। समयले आजको दिन यहाँको लागि कार्यक्षेत्रमा निकै दौडधुप कसरत धेरै गराउन सक्छ। हरेक काम गर्दा आज सावधानी अपनाएर काम गर्नुहोला। आज गोप्य शत्रु लाग्न सक्ने, काममा बाधा अडचन हुन सक्ने, ढिला सुस्तीको योग बनिरहेको छ। छोड्दो साढे सातीले कतै कतै अपजस पनि आउन सक्छ। बोल्दा काम गर्दा सावधानी भएर काम गर्नुहोला र आजको दिनलाई राम्रो बनाउनको निमित्त भने परिश्रम गर्नुहोस्। आज तपाईँको शुभ रङ रातो रहेको छ भने शुभ देवता हनुमानजी। धनु राशि। समय यहाँको लागि फलदायी दिन रहेको छ। आजको दिनमा आफूभन्दा ठुला मान्ने व्यक्तिको कार्य मान्ने व्यक्तिको आज्ञा शिरोधार्य गरेर काम गर्नुहोस्। तपाईँको दिन आज भनी जस्तो हुने देखिएको छ। काममा लगनशील भएर काम गर्नुहोला। लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज पूर्ण सफलता प्राप्त गर्न सक्नुहुनेछ र धैर्यतापूर्वक गरेका काम तपाईँका आज फलदायी हुने देखिएको छ। तपाईँको शुभ रङ पहेँलो रहेको छ र शुभ देवता भगवान सूर्य। मकर राशि। समय यहाँको लागि आज मध्यम ग्रहहरू चलिरहेका छन्। कुनै कुनै काममा आज राम्रै लाभ प्राप्त होला। कतै कतै आफ्नै हेलचेक्राइले काम बिग्रिन सक्छ। आज आलस्यताले गर्दा तपाईँको कुनै कुनै काम बिग्रिन पनि सक्छ। सावधानी अपनाउनु होला। सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला। लेनदेनमा ख्याल गर्नुहोस्। आज कारोबार गर्दा बायाँ हातलाई अगाडि सारेर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ खैरो भने शुभ देवता भैरव। कुम्भ राशि। समय मध्यम रूपमा गुज्रिएको छ। आजको दिन कतै कतै सानातिना काममा समय अलमल अलमल हुन सक्छ, तर मेहनत र परिश्रममा तपाईँको आजको दिन फल्ने देखिएको छ। जहाँ जहाँ परिश्रम गर्नुहुन्छ त्यहाँ त्यहाँ मात्रै तपाईँलाई सफलता देखिएको छ। कतै कतै अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखिए तापनि सावधानी भएर काम गर्नुभयो भने राम्रै फल प्राप्त हुने देखिन्छ। मीन राशि।
समय आजको दिन यहाँको लागि आज सामान्य रूपमा ग्रह चलिरहेको छ। आज कतिपय काममा आजको दिन यहाँलाई कतै अब्जस आउन पनि सक्छ। आज स्वास्थ्य बाधा पनि हुन सक्ने देखिरहेको छ र आज कसैको काममा अलिकति अलमल अलमल हुँदाखेरि आफ्नो समय त्यसै खेर जाने देखिएको छ र कसैको भर नपर्नुहोस्, आफ्नै मेहनत परिश्रममा नै यहाँलाई आज राम्रो हुने देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने यहाँले ओम अङ् अङ्गारकाय नमः यो मन्त्र स्मरण गर्नुहोस्। तपाईँको लागि आज शुभ रङ रहेको छ पहेँलो र शुभ देवता तपाईँका रहन गएका छन् आज भगवती काली। हवस् त यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्, सदा यहाँको घरमा सुख शान्ति छाओस् भन्दै ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा यहाँहरूलाई जानकारी मैले लिएर आइरहेको छु। यहाँको लागि मेरो अनुभवको कुराहरूलाई यहाँहरू सामान्य समक्ष मैले राखिरहेको छु। यहाँको जीवनमा विशेष गरेर मेरो अनुभवमा विशेष गरेर अब धेरै वर्ष भइसक्यो मैले यो ज्योतिष पेसामा र अध्यापन पेसामा, जस कारणले गर्दा यहाँहरूका जीवनमा खुसियाली छाउनु मेरो लागि खुसियाली हुन्छ र मसँग धेरै आउनुहुन्छ सम्पर्कमा। कसै कसैलाई पुत्री पुत्री भएर कसैको मन अलिकति खल्लो भइरहेको छ भने यो पुत्री भएका जो जो हुनुहुन्छ छोरी मात्रै भएर कहिलेकाहीँ चित्त दुखाउनु भएको छ भने त्यस्तो चित्त दुखाउनु पर्दैन। तपाईँ यहाँ एकपल्ट मसँग अवश्य सम्पर्क गर्नुहोला। यसका विधिहरू रहेका छन् र यी विधिहरू अनुसारले हामीहरूले त्यो विधि अपनाइयो भने अवश्य नै पुत्र सुख प्राप्ति भएको धेरैलाई अनुभव छ। धेरैजनाको मसँग सम्पर्क भएर मसँग धेरै सम्पर्कमा आइरहनुहुन्छ र यो मेरो धेरै वर्ष 25-30 वर्षको अनुभव मैले बटुलिरहेको छु ज्योतिष पेसाबाट विषयबाट। र सन्तानको लागि विशेष गरेर विधिवत गर्नुपर्दछ। मैले बताएको कुरा अनुसारले यहाँले अन्य कतै गएर गराउनु भयो भने त्यो मैले भन्न सक्दिनँ, भगवानको कृपा भयो होला, तर मैले गरेका काममा धेरैजसो सफलता प्राप्त भएको मेरो अनुभव छ। र भगवान शिवजीको पूजा गर्नाले सन्तानमा पुत्र प्राप्ति हुन्छ र सतचण्डीले पनि पुत्र प्राप्ति भएको मेरो अनुभव छ, धेरै अनुभव छ। गणेश पुराणबाट पनि पुत्र भएको मेरो अनुभव छ र धेरै अनुभवहरू बटुलिसकेको छु। गैँडाकोटमा दुईटी तिनटी पुत्री भएपछि यहाँ नवलपरासी गैँडाकोटमा एकजना आफन्त हुनुहुन्छ, उहाँको तिनटी पुत्रीपछि गणेश पुराण लगाएको एक वर्षमा सन्तान पुत्र जन्मियो। त्यसपछि मेरो आफन्तको पनि छोरी चावडी छोरी जन्मिएका थिए मेरो आफन्तको, र उहाँको पनि सतचण्डी लगाएको एक वर्षमा पुत्र प्राप्ति भयो। र अन्य पनि मसँग धेरै यस्ता अनुभव धेरै धेरै धेरैजना हुनुहुन्छ, उहाँहरूको धेरैले पुत्र प्राप्ति गरेर उहाँले जीवन सफल गरिरहनु भएको छ। अवश्य विधि गर्नुहोस्, तपाईँको लागि अवश्य पुत्र प्राप्ति हुन्छ, किनकि यो शास्त्रमा बताएको कुरा सिद्धि हुन्छ। जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर न संशय, यसमा शङ्का नै छैन, अवश्य प्राप्ति हुन्छ। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। भगवतीले दुर्गा देवीले भन्नुभएको छ, सर्वबाधा विनिर्मुक्तो, सम्पूर्ण बाधाबाट मैले मुक्त गराइदिन्छु। धनधान्य सुतान्वित, मैले धनधान्य पनि दिन्छु र सुत भनेको सन्तान पुत्र पनि मैले दिन्छु भन्नुभएको छ दुर्गाले। सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय, यसमा शङ्कै छैन, मलाई उपासना गर्नु, तपाईँको सम्पूर्ण आपद विपद कष्टहरू र सन्तान सुख तपाईँलाई दिन्छु। पुत्र चाहिएकालाई पुत्र, पुत्री चाहिएकालाई पुत्री, सन्तान नभएकालाई सन्तान भगवतीले दिनुहुन्छ, यसमा शङ्कै छैन। यस्तो यो भगवतीले बताउनु भएको छ, आफै भन्नुभएको छ, देव्युवाच भनेर देवीले भनेको वचन हो यो। र यसमा विश्वास भयो भने तपाईँलाई अवश्य फलप्राप्ति हुन्छ। यसको लागि यहाँले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ती विधिहरू रहेका छन्, विधिवत गर्नुपर्ने हुन्छ यो विधि। यसको लागि यहाँहरूले अवश्य मसँग सम्पर्क गर्नुहोला। अवश्य नै यहाँको जीवनमा खुसियाली छाओस्, यहाँको खुसियाली नै मलाई खुसियाली हुनेछ। हवस् त दर्शकवृन्द, आजको समय निर्धारित समय ओह्रालो लागिसकेको छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान विष्णु नारायणलाई अक्षता चढाउनु हुँदैन, चामलका अक्षता। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चावेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 9845082183। हवस् त 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।